नमस्कार साथीहरू, म आज तपाईलाई एउटा यस्तो सत्य भन्न गइरहेको छु जुन सुन्दा अलि तितो लाग्न सक्छ, तर सत्यले तपाईको जिन्दगी बदल्ने तागत राख्छ। के तपाईले कहिल्यै सोच्नु भएको छ, यदि लक्ष्य प्राप्त गर्न सजिलो हुन्थ्यो भने आज यो संसारको हरेक मान्छे कति सुखी र सफल हुन्थ्यो होला? हामी जे सोच्छौँ त्यो तुरुन्तै पाइन्थ्यो भने त संसारमा कोही पनि दुखी हुने थिएन। तर वास्तविकता यस्तो छैन। हरेक नयाँ वर्षमा लाखौं मानिसहरूले गोल सेटिङ गर्छन्। यो पालि त यसो गर्छु, उसो गर्छु, यति कमाउँछु, यस्तो बन्छु। तर विडम्बना, केही हप्तामै ती सबै योजनाहरू कता हराउँछन् कसैलाई पत्तो हुँदैन। बजारमा गोल सेटिङका हजारौं किताबहरू छन्, युट्युबमा लाखौं भिडियोहरू छन्, तर के ती पढेर वा हेरेर सुनेर सबै सफल भए त? अहँ, भएनन्। किनभने सुन्नु र त्यसलाई जीवनमा लागू गर्नुबीच आकाश पातालको फरक छ। म आज तपाईलाई 5 यस्ता सिद्धान्तहरू दिन गइरहेको छु जसलाई यदि तपाईले आफ्नो रगतमा मिसाउनु भयो भने मेरो दाबी छ तपाईको जीवन आजैबाट बदल्न सुरु हुनेछ। यी केवल शब्दहरू होइनन्, यी ती मन्त्रहरू हुन् जसले कैयौं साधारण मानिसहरूलाई असाधारण बनाएका छन्। सिद्धान्त 1, एक समयमा एक मात्र लक्ष्य। Focus on goal at a time. हाम्रो दिमाग एउटा लेजर लाइट जस्तो हुनुपर्छ। यदि तपाईले एउटा लेजरलाई एउटै बिन्दुमा केन्द्रित गर्नुभयो भने त्यसले फलामलाई पनि काट्न सक्छ, तर त्यही प्रकाशलाई छरपष्ट पार्नुभयो भने त्यसले अँध्यारो पनि हटाउन सक्दैन। संसारका दुई दिग्गज व्यक्तित्व वारेन बफेट र बिल गेट्सलाई एकपटक सोधिएको थियो, तपाईको सफलताको सबैभन्दा ठूलो रहस्य के हो? उनीहरू दुवैले एउटै शब्द लेखे, फोकस। तपाईले जैन साहित्यकार टोडरमलको कथा सुन्नुभएको होला। उनी आफ्नो ग्रन्थ लेख्न यति मग्न थिए कि 6 महिनासम्म उनले तरकारीमा नुन छैन भन्ने कुरा नै थाहा पाएनन्। जब उनको काम पूरा भयो तब मात्र उनको ध्यान स्वादमा गयो। यसलाई भनिन्छ आफ्नो लक्ष्यमा डुब्नु। हाम्रो गल्ती कहाँ छ? हामी एकैचोटि धेरै कुरा गर्न खोज्छौँ। हामीलाई पैसा पनि अहिले चाहियो, फिटनेस पनि अहिले चाहियो, नयाँ स्किल पनि अहिले सिक्नु छ। साथीहरू, मानव मस्तिष्क मल्टिटास्किङको लागि बनेकै होइन। जब तपाईँ धेरैतिर हात हाल्नुहुन्छ, तपाईँको ऊर्जा बाँडिन्छ र परिणाम शून्य आउँछ। डोमिनोजका संस्थापक टम मोनागनले सुरुमा पिज्जा बाहेक अरू केही बेचेनन्, न बर्गर न स्यान्डविच। उनको एकमात्र लक्ष्य थियो पिज्जाको फास्ट डेलिभरी। परिणाम आज तपाईँको अगाडि छ। आजै एउटा कागज लिनुहोस् र आफ्ना 10वटा इच्छा लेख्नुहोस्। त्यसपछि 9वटालाई काटेर एउटा यस्तो लक्ष्य छान्नुहोस् जसले तपाईँको जिन्दगीमा सबैभन्दा ठूलो प्रभाव पार्छ र त्यसमा पागल जसरी लाग्नुहोस्। सिद्धान्त 2, केवल 24 घण्टाको लक्ष्य, the 24 hour rule. धेरै मानिसहरू भन्छन्, म यो वर्ष यति काम गर्छु। साथीहरू, एक वर्ष धेरै लामो हो। हाम्रो दिमाग ठुला र टाढाका कुराहरू देख्न डराउँछन् र आलस्यतिर लाग्छ। त्यसैले वर्षको कुरा छोड्नुहोस्, महिनाको कुरा छोड्नुहोस्, मात्र आजको बारेमा सोच्नुहोस्। तपाईँको प्रतिस्पर्धा केवल आजको 24 घण्टासँग हुनुपर्छ। टेस्ट क्रिकेट वा वान डे होइन, जिन्दगीलाई T20 जस्तै खेल्नुहोस्। हरेक बलमा रन बनाउने सोच्नुहोस्। दशरथ माझीको उदाहरण लिनुहोस्। उनले पुरै पहाड काट्ने सोचेर सुरु गरेका थिएनन्। उनले त केवल आज एउटा ढुङ्गा फुटाउँछु भन्ने सोचेर छिनो र हथौडा उठाएका थिए। 22 वर्षसम्म उनले हरेक दिन केवल आफ्नो आजको काम पूरा गरे। नतिजा 360 फिट लामो पहाड काटेर उनले बाटो बनाए। प्रसिद्ध लेखक जोन ग्रिसमले 45 भन्दा बढी किताबहरू लेखे। उनले कसरी गरे? उनले हरेक दिन केवल एउटा पेज लेख्ने नियम बनाएका थिए। चाहे जेसुकै होस्, एउटा पेज लेख्नै पर्ने। तपाईँ पनि आजैबाट यो सुरु गर्नुहोस्। भोलिको चिन्ता नगर्नुहोस्, हिजोको पछुतो नगर्नुहोस्। आजको 24 घण्टालाई कसरी उत्कृष्ट बनाउने त्यसमा मात्र ध्यान दिनुहोस्। सिद्धान्त 3, लक्ष्यमा स्पष्टता, क्ल्यारिटी is power. यदि तपाईँ ट्याक्सीमा बसेर ड्राइभरलाई मलाई कतै लैजानुहोस् भन्नुभयो भने उसले तपाईलाई कतै पनि पुर्याउँदैन। तपाईले भन्नुपर्छ, मलाई यो ठाउँको, यो रोडको यति नम्बर घरमा जानु छ। जिन्दगीमा पनि स्पष्टता, क्ल्यारिटी त्यति नै जरुरी छ। धेरै मानिसहरू भन्छन्, मलाई धेरै पैसा कमाउनु छ। यो लक्ष्य होइन, यो त केवल इच्छा मात्र हो। लक्ष्य यस्तो हुनुपर्छ, मलाई आगामी 6 महिनाभित्र थप 1 लाख रुपैयाँ कमाउनु छ। पृथ्वीराज चौहानले शब्दभेदी बाण हान्दा उनलाई आफ्नो अगाडि को छ, के छ भन्ने मतलब थिएन। उनलाई केवल चन्द्रबरदाईको त्यो कविताको क्ल्यारिटी थाहा थियो, दूरी कति छ, उचाइ कति छ, र उनले ठ्याक्कै निशान लगाए। जब तपाईको लक्ष्य स्पष्ट हुन्छ, तब चुनौतीहरू देखिन छोड्छन्। एउटा पौडीबाजले कुहिरोका कारण हार मान्यो, किनभने उसलाई किनार देखिरहेकै थिएन। पछि थाहा भयो ऊ किनारबाट मात्र 300 मिटर टाढा थियो। यदि उसलाई क्लियर देखिएको भए उसले कहिल्यै हार मान्ने थिएन। सिद्धान्त 4, लेख्ने बानी, the power of writing. के तपाईलाई थाहा छ, संसारका केवल 3% मानिसहरूसँग मात्र लिखित लक्ष्य, रिटन गोल्स हुन्छन् र बाँकी 97% मानिसहरू तिनै 3%का लागि काम गर्छन्। हार्वर्ड बिजनेस स्कुलको एउटा अध्ययनले देखाएको छ कि जसले आफ्ना लक्ष्यहरू कागजमा लेख्छन्, उनीहरूले नलेख्नेहरूभन्दा 10 गुणा बढी सफलता हासिल गर्छन्। लेख्नु भनेको केवल अक्षर कोर्नु होइन, यो एउटा साइकोन्युरो एक्टिभिटी हो। जब तपाईँ कलम समातेर कागजमा केही लेख्नुहुन्छ, तपाईको मस्तिष्कको सबकन्सियस माइन्डलाई एउटा कडा निर्देशन जान्छ। जिम क्यारीले आफू सफल हुनुभन्दा अगाडि नै आफैलाई 10 मिलियन डलरको चेक काटेर खल्तीमा राखेका थिए। ब्रुस लीले आफूलाई चिठी लेखेका थिए कि उनी एक दिन संसारको सबैभन्दा ठूलो सुपरस्टार बन्नेछन्। उनीहरूले लेखे, उनीहरूले विश्वास गरे र उनीहरूले पाए। तपाईँ पनि मोबाइलको नोटप्याड वा ल्यापटपमा होइन, एउटा डायरीमा आफ्नो हातले आफ्ना लक्ष्यहरू लेख्नुहोस्। सिद्धान्त 5, लक्ष्यलाई 24 घण्टा याद राख्नुहोस्। लक्ष्य लेखेर दराजमा थन्क्याउनु मात्र पर्याप्त छैन, त्यसलाई हरेक पल आफ्नो आँखा अगाडि राख्नुहोस्। शहीद उधम सिंहले जलियावाला बागको बदला लिने प्रतिज्ञा गर्दा उनी केवल 19 वर्षका थिए। 21 वर्षसम्म उनले हरेक दिन हरेक घण्टा केवल त्यही एउटै लक्ष्यलाई याद गरिरहे। लन्डन पुगेर जनरल डायरलाई मार्नु अघि उनले 21 वर्षसम्म आफ्नो आगोलाई निभ्न दिएनन्, किनभने उनको लक्ष्य उनको सास जस्तै बनेको थियो। जब तपाईँ आफ्नो लक्ष्यलाई बारम्बार याद गर्नुहुन्छ, तपाईको ध्यान बाधाबाट हटेर अवसरतिर जान्छ। हेनरी फोर्डले भनेका थिए, बाधाहरू ती डरलाग्दा कुराहरू हुन् जुन तपाईले तब देख्नुहुन्छ जब तपाईको ध्यान लक्ष्यबाट हट्छ। अब पालो तपाईको। साथीहरू, यो जिन्दगी एउटा खेल हो। यो खेलको हिरो तपाईँ आफै हो। केवल भिडियो हेरेर वा कसैको कुरा सुनेर जिन्दगी बदलिँदैन। जिन्दगी बदलिन्छ एक्सन लिएर। यी 5 सिद्धान्तहरूमध्ये आजै एउटा मात्र भए पनि लागू गर्न सुरु गर्नुहोस्। एउटा मात्र लक्ष्य छान्नुहोस्। आजको 24 घण्टामा मात्र ध्यान दिनुहोस्। लक्ष्यमा स्पष्ट हुनुहोस्। त्यसलाई कागजमा लेख्नुहोस् र त्यसलाई आफ्नो पागलपन बनाउनुहोस्। याद राख्नुहोस्, समय कसैको लागि पर्खिँदैन। भोलि कहिल्यै आउँदैन। जे गर्नु छ आजै र अहिलेबाटै सुरु गर्नुहोस्। यदि तपाईलाई यो भिडियोले थोरै भए पनि ऊर्जा दिएको छ भने यसलाई आफ्ना ती 5 जना साथीहरूलाई सेयर गर्नुहोस्। हुन सक्छ तपाईको एउटा सेयरले कसैको जिन्दगी बदल्न मद्दत गरोस्। म फेरि आउनेछु यस्तै शक्तिशाली विचारहरू लिएर। तबसम्मका लागि आफ्नो लक्ष्यमा लाग्नुहोस्, अगाडि बढ्नुहोस्। जय होस्।